र पार्वतीको जोडी भन्दा अरू के कम छ? छैन नि, छैन नि।
छैन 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 है।
पूर्वमा गर्मी खान आउनुभएको दाजु भाउजूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई चाहिँ मलाई इन्भाइट गरिदिनु भएको धेरै धेरै धन्यवाद।
परेन त बेसी। यो तिमीलाई त के त लाफा ब्रो नामै त्यही स्टार्टिङदेखि त्यही सुनेर होला। अब हामी त कसैलाई दाइ, दाइलाई दाइ, भाइलाई भाइ भन्नु नि त नि।
हजुर, ब्रो भनेपछि दाजु पनि पर्छ, भाइ पनि पर्छ नि त, होइन दिदी?
ल यो ब्रो त्यही हो, जाऊँ।
सो हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जो गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै सन्चै छु। अनि आजको न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागतम है मनबाट नै। अनि टक्क अनि आज चाहिँ के हो भने नि, बडो गर्मी छ होइन। अनि जोस म त छतमा हावा खान जाँदाखेरि जस यहाँ रुपी चाहिँ कराएको सुन्यो कि उयो माथि चाहिँ यो टिनको छ नि, यो माथि चाहिँ रुपीको गुड छ यहाँ चाहिँ। अनि टक्क यहाँ बच्चाहरू पनि छ, तर यस्तो गर्मीमा पानी परेको बेला चाहिँ आएर बस्छ है। अनि मेरो रुममा चाहिँ तल एउटा प्रब्लम आइरहेको छ क्या। ला टी सर्ट लाउँछु म त जहिले हेर्छु र जहिले हेर्छु कसरी हो भने नि, हिजो पनि यसरी ल्याउने होइन, अनि यहाँ ऊ यसरी क्या यसरी, अनि यसरी भएपछि यसरी राखिदिने, अनि अन्त यसरी यसले चाहिँ के न के चाहिँ टुङ्गो लगाउनै पनि छैन। मान्छे सुत्ने यहाँ छ, यहीँ ल्याएर यसरी राख्दैछ कि हेर्दै। अनि यसलाई चाहिँ अब केही न केही त टुङ्गो लाउनु पर्यो। यत्तिको भन्यो। सो फ्यामिली टक्क मैले चाहिँ बिहान बिहान फर्निचरमा आएर पनि टक्क चराको लागि गुड बनाइसकेँ। ल धन्यवाद अङ्कल सबैजनालाई है। ल लाग्यो म चाहिँ अहिले जस चराले चाहिँ अति धेरै नै सताएको कारण चाहिँ मैले चाहिँ यो बनाउनै पर्ने भएको हो। अनि हुन्छ नि रुमै फोहोर बनाइदिइसकेको थियो कि, तर केही छैन। अनि अब जस यो लगेर अब म अब सिँढी मैले खासमा यहाँ तल लगाइदिन खोजेको, तल चाहिँ अलिकति हुन्छ नि सिँढी नभएको कारण चाहिँ म चाहिँ यहाँ राखिदिन्छु। यति धेरै कसिङ्गर ल्याएर राखेको रहेछ। अब यसलाई चाहिँ मैले केही न केही त टुङ्गाउनुपर्छ। रुपीको गुड चाहिँ ऊ त्यहाँ कुनामा थियो भने होइन, अब यसको लागि चाहिँ म यहाँ गर्दैछु। अब हेरौँ यो बस्छ कि बस्दैन त्यो चाहिँ थाहा भएन। यतिकै हानिदिएको छु होइन, बस्यो भने बस्यो, बसेन भने अब के भन्नु र, पाप लाग्यो लागोस्। यस्तो घाममा है तरिका। अब टक्क त्यही म चाहिँ नुहाउनै पर्ने हुन्छ, गर्मीले यस्तो भइरहेछ नि, घाम हेर्नु घाम बाहिर यस्तो छ। जोस 2 बजेको घाममा हिँडिसक्यौँ हामी चाहिँ है। टक्क यहाँ पेट्रोल लाउनु पर्ने हुन्छ। अब हामीले चाहिँ लाउँदैछौँ पेट्रोल, हेर्न सक्नुहुन्छ कतिको लगाउने हो। अङ्कलले त फुलै लगाउने रहेछ ल है। 2000 गएको अङ्कल। ए नाइस। अब टक्क हामी चाहिँ सिधै इटहरीमा चोकमा नरोकिकन सिधै उता जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई हाइलाइटमा थाहा पाइसक्यो होला, तर अझै अझै हेर्नु थाहा पाउनेछ है। सो फ्यामिली है टक्क इटहरीमा नरुकौँ भनेको जोस जाममा परिहाल्यौँ टक्क।
ट्राफिक नियम पालना गर्नै पर्यो।
हजुर,
ट्राफिक नियमको पालना गर्नै पर्यो है।
ट्राफिक नियमको पालना गर्नै पर्यो, नगरी हुँदै हुँदैन। सो फ्यामिली है टक्क म चाहिँ यहाँ पूजा पाठको सामान पाइने ठाउँमा चाहिँ खाता मलाई लिन आएको छु। यस्तो गर्मी छ नि पूर्वमा भाइ, एकचोटि चस्मा लगाइदेऊ त, चस्मा लगाऊ है। टक्क नाकै फेरि नाकै देखिन्छ नि ल, आम्मा यस्तो ह्यान्सी त है। ल टक्क है म चाहिँ अनि यहाँ खाताहरू किनेर निस्किनु पर्ने हुन्छ है। टक्क मैले चाहिँ मेरो फ्यामिली भाइ पनि भेटिसकेको थियो। ल भाइ मैले कसरी चिन्यो भन त हो। ल म निस्किन्छु है, राम्रोसँग बस। ल टक्क म अब निस्किएँ है। अनि मैले चाहिँ सामान पनि किनिसकेँ। यो हो नि त तरिका।
है। सो फ्यामिली है, टक्क हामी चाहिँ यहाँ पनि आइपुगिसक्यौँ। अनि बेबो दिदीहरू पनि अघि नै आइसक्नु भएछ, किनकि बेबो दिदीको मैले बाइक देखेँ। बेबो दिदीको बाइक यही व्हाइट हो है। सो फ्यामिली, यो ठाउँमा चाहिँ म कहिले पनि आएको थिएन, अनि आजको यो दिनको कारण चाहिँ म यो ठाउँमा आउन पनि पाएँ। तर धेरै गरम छ, गरम गरम अब्बरै गरम, हेर्नु पसिनाले आम्मा के हो के नसक्नु। मैले चाहिँ बेबो दिदीलाई कल गरी पनि सकेँ। अनि बेबो दिदी चाहिँ यता भित्रै कता हुनुहुन्छ, अब लाज लागिरहेछ। हेलो दाइ, गेटमै एन्ट्रीमै दाइसँग एकदम ठिक छु दाइ।
के छ? हो
हजुर। अनि बेबो दिदीहरू कता हुनुहुन्छ?
उता उता पछाडि।
यता? ए तपाईँ त के सामान निकाल्दै हुनुहुन्छ?
प्याक गर्दै गर्नु लाग्यो।
ए अब निस्किन लाग्नु भएको?
यार।
जोस भेट भयो दाइसँग।
सही हो, सही। के हो तिम्रो च्यानल नाम?
मेरो च्यानलको नेम लाफा ब्रो।
लाफा।
हजुर
हाम्रो खतरा खतरा लाफा ब्रोलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। यस्तो गर्मीमा भेट्न आएको अवस्था छ यहाँ।
एकदम एकदम। ठ्याक्क गेटमा चाहिँ यहीँ बाहिर गेटमा चाहिँ टक्क दाइसँग भेट भइसकेको छ। अनि भाउजूहरू कता हुनुहुन्छ?
उता भित्रै छ, आउँदैछ।
भित्रै हुनुहुन्छ? ऊ बेबो दिदी आउँदै हुनुहुन्छ, रोक्नु रोक्नु। बेबो दिदी आउनु देऊ हुनुहुन्छ।
मलाई चाहिँ भेट्दैनौ।
तपाईँसँग भेट्ने भनेर आएको सबैजनासँग।
चस्मा चेन्ज, चस्मा चेन्ज, अर्को चस्मा खोइ कि मैले लान्छ भनेर नल्याएको, खै यही भयो भने लगाइदिनु त।
हजुर अर्को चस्मा त्यो भाँच्यो नि। होइन होइन दिदी, त्यो भाँच्यो। ल ठ्याक्कै यो त फेरि दिदी तपाईँको एउटा थियो नि।
लगाइदिइहाल्नु नि चस्मा।
बाबा यस्तो किनिदिनु हुन्न,
मैले देखेको थिएँ छोरीसँग भेटेँ तर इन्डिया जान पाएन भन्ने उता दाइको ब्लग।
किनिदिनु हुन्न। तर म त जे देखेँ नि बाबालाई किनिदिनु माग्नु मन लाग्छ क्या फेरि मलाई चाहिँ।
हजुर हो
मलाई फेरि केही दिनु मन लाग्दैन फेरि।
फेरि बाबाले केही किनिदिने चाहिँ होइन क्या, मैले किनी मात्र माग्ने, केही किनिदिँदैन।
यस्तो बच्चाहरूलाई केही किनिदिनु हुन्न नि त, बिग्रिन्छन् भोलि के होला, नराम्रो कुलरमा फसेलान्
ल
अरे
होइन।
हजुर हजुर
चस्मा किन्दा त के को कुलरमा फस्ने हो र हौ छ्या।
ल अब हतार
म सामान लिएर आउँछु है।
ए कस्तो तातेको राम्रो छोडिदेऊ न, म त बिहोस भइदिउँ भइदिउँ जस्तो लाग्छ।
आम्मा गर्मी घरमा म दिदी के गर्छु भने नि घरमा दुईवटा फ्यान छ होइन, त्यो चलाएर पनि शीतल हुँदैन भने हामी भाटभटेनीमा जान्छौँ, 2-3 घन्टा यत्तिकै राउन्डिङ हान्छौँ, केही किन्दिनौँ, यत्तिकै एसी हावा खाँदै बस्दै।
तिम्रो त त्यो पनि घरमा दुईवटा पङ्खा रहेछ, मेरोमा त एउटा छ।
हजुर
अनि अब त्यो टिनवाला घर भएर पङ्खाले पनि तातो हावा फाल्छ क्या, कोठामा छिरो कि भतभत भतभत पोल्छ, गाह्रो हुन्छ, कस्तो गाह्रो हुन्छ।
आम्मा पूर्वमा धेरै गर्मी, धेरै धेरै एकदम गर्मी।
एमआरपी दाइ पागल भएर, गर्मीले पागल भएर अब्बर एकदम ठ्याक्कै लोकेसन बाहिर धरानमै बोलाम कि भने साधन छैन, बाइक मसँग छ, अब गाडी हुन्छ, त्यही भएर अब फेरि अहिले त हाल्नुहुन्छ अलिक समयपछि, अनि त्यतिखेर भेट हुन्छ भनेर चाहिँ अनि भाइरससँग चाहिँ भेट्न पाएन।
हजुर अनि आराम हुनुहुन्छ नि? अनि खोइ भाइरस भिनाजु धरान हुनुहुन्छ? ए हजुर हजुर
अहिले आइपुग्यो ओभर, मैले लोकेसन ओभर दिएँ है, टकटक थाहा पायो।
ठ्याक्क तपाईँले दामी दिनुभयो, मैले पनि टक्क त्यो भिडियो हेरेँ, टक टक चाहिँ छिरेँ।
बाइक रोक्दै रोक्दै खिच्दै खिच्दै आएको, तिमीलाई पठाउनको लागि भने क्लिप लिँदै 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 आएको क्या।
दिदी म आज निन्द्रा अहिलेसम्म खाना खाएको छैन है फेरि दिदी, यस्तो ह्याप्पी भएर नि।
किन एक्साइटेड हो?
एकदम ठ्याक्क म जहिले उठ्ने टाइम मेरो 9-10 बजे हुन्थ्यो है दिदी, 8 बजे उठेँ कल गरेँ, तपाईँले भन्नुभयो भरे कल गर्छु भनेर, म सुतेको 11-12 बजे उठ्थ्यौँ।
आ परन त नि अतालियो होला एकछिन त।
आमामा अब के गर्नु? अनि फेरि तपाईँलाई कल गरेँ, भरे आधा घन्टामा कल गर्नुहुन्छ भने, त्यसपछि म खाना पनि बनाउनु मन लागेन, यत्तिकै बस्दा बस्दा अनि जोस आइपुग्यौँ, दिदीसँग पनि भेट भयो। अब जोस दाजु भाउजू को को आउनुभएको छ मात्र?
दुईजना बुढाबुढी। ए यो हँसाइले त मार्छ हौ भाइ फेरि।
ल है ल,
कस्तो छ यहाँ हाम्रो गोदावरी
एकदम एकदम
रिसोर्ट?
तपाईँ जस्तै राम्रो ठाउँ
अघि हामीले बोटिङ खेलेको मजा आयो नि, मज गरेर हामीले अघि।
हो। बोटिङ चाहिँ खोइ देख्दिनँ त अहिले त।
यहाँ तल छ चढ्ने ठाउँ कि अब्बर उयो के भन्छ जेट स्की के के भन्छ नि त थाइल्यान्डमा हामीले चढ्यौँ।
ए हजुर दिदीसँग चाहिँ भेट्दाखेरि चाहिँ यस्तो रमाइलो लाग्छ नि मलाई।
त्यो पनि अहिले त गर्मीले अलिकति एनर्जी छैन भन न, नत्र म कहाँ यस्तो लोसे बोल्ने मान्छे होइन।
हो
मलाई आफ्नै बोल्देखि यस्तो लोसे बोल्यो भने मलाई कस्तो आफै अनौठो लाग्छ, म किन यसरी बोलिरहेको छु जस्तो हुन्छ मलाई।
तर जोस यहाँ चाहिँ कस्तो अलिकति हावा आउने, आम्मामा हाम्रोतिर त झन् हावाको सिद्धो के हो।
ए शीतल यहाँ खुल्ला भएर नि होला क्या है, सर
जस राम्रो ठाउँ छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा चाहिँ घुम्नको लागि।
एकचोटि भिजिट गर्नु सक्नुहुन्छ।
ए
गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो नि भयो, परिवारै लिएर आए पनि भयो। यो चाहिँ अलिक फ्यामिली रिसोर्ट टाइपको छ।
अनि दिदी हामी जस्तो सिङ्गलहरू चाहिँ आउन नमिल्ने हो?
सिङ्गलहरू पनि आए हुन्छ, आउने टक्क यहाँबाट छिर्ने, त्यहाँ मुनि कस्तो दामी पेन्टिङहरू छ, टक्क आउने अनि बोटिङ सोटिङ गर्ने, अनि गर्लफ्रेन्डहरूलाई अब हुन नसकेका गर्लफ्रेन्डहरूलाई जलाउने खेलेर।
ए
यो हँसाइले चाहिँ मार्छ कसम।
सुन्दै राख्नु है, सुनिराख्नु ल टक्कै। अनि उता चाहिँ भाउजू आउँदै हुनुहुन्छ।
भाउजू आइन्, भाउजू एमआरबी भाउजू आइन्।
नमस्ते भाउजू, आराम हुनुहुन्छ? ए
के अरे के हाल्ने यो झोलाको त्यो?
जोस दाजु भाउजूसँग भेटेर धेरै धेरै खुसी लागिरहेको छ
मोबाइल पनि छोडेर आएको थिएँ मैले।
हाई, welcome to के अरे
लाफा ब्रोको भ्लगमा।
के लाफा bro,
लाभा ब्रोको भ्लगमा।
यो भिडियो बनाइदियो मामाको।
ल अनि कतिको गर्मी लागिरहेछ भाउजू?
नपिछो बनाऊ।
कतिको गर्मी लागिरहेछ
ए छैन यस्तो शीतल।
जाडो भयो, ज्याकेट ल्याउँछ, ज्याकेट।
दाजु भाउजूहरूलाई? अनि बेबो दिदीलाई पनि welcome गर्नुपर्ने हुन्छ। बेबो दिदी तपाईँलाई पनि म welcome गर्छु नि है।
thank you so much Lafa bro. तिमीलाई त क्या त लाफा ब्रो नामै त्यही स्टार्टिङदेखि त्यही सुनेर होला। अब हामी त कसैलाई दाई, दाईलाई दाई, भाइलाई भाइ भन्छ नि त, अनि लाफा भाइ भन्दा कस्तो अनौठो लाग्ने नि, लाफा ब्रो भन्ने सकियो।
हजुर ब्रो ब्रो भनेपछि दाजु पनि पर्छ भाइ पनि पर्छ नि त होइन दिदी?
ब्रो त्यही हो। जाऊँ भित्र शीतल छ क्या, भित्र शीतल।
हो तर यस्तो दिदी होइन, लाफा ब्रो राखेर नि बिबी कसैले भन्दै भन्दैन क्या, लाफा ब्रो भन्छ।
सबैले लाफा ब्रो नै।
अँ त्यही भन्छ।
ए तिम्रो पो पाप त, मेन पाप त तिम्रो भएको रहेछ नि त।
अब दिदी म नेमसँग लाफा बेबी राख्छु है।
ल त सबैले कसमा त बेबी हेर, मलाई जस्तै कि मलाई बुढो तन्देरी आन्टी बहिनी सबैले मलाई बेबु भन्छन्।
अनि म पनि अब लाफा बेबी।
तिमीलाई फर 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 केसैभरि
हाइट हेर्नु न यहाँ,
जाडो भएर गाइस एकछिन घाम खाँदैछु म।
घाम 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 दिँदैछु। यस्तो गर्मी छ नि, यस्तो गर्मी कसम।
कस्तो आहा, जोडी राम्रो हो कि मान्छे राम्रो हो?
किसिमै देख्यो नि, अचकली देख्यो नि है दिदी।
घुम्देऊ त बाबुहरू
अबै घुम्दिएको।
के हो यस्तो बाबा चाहिँ भन्नु त्यही मान्छे।
Welcome कार्यक्रम हुँदैछ नि यहाँ। ए हुन्छ।
ताली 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 ताली।
उता हाम्रो बेबो दिदीलाई पनि, बेबो दिदीलाई पनि।
मलाई पनि ल thank you, ल धन्यवाद।
अब मेरो पालो, मेरो पालो, अब मेरो पालो।
तिमीलाई के हो? तिम्रो बारी हो? राम दिन्छ त हो फेरि भाइले, भाउजूलाई त उफ्रिन पर्दैन। मलाई पनि ल thank you Lafa bro, thank you.
पूर्वमा यस्तो पूर्वमा गर्मी खान आउनुभएको दाजु भाउजूलाई धेरै धेरै धन्यवाद।
किन आयो त्यति धेरै?
अनि तपाईँलाई चाहिँ मलाई इन्भाइट गरिदिनु भएको धेरै धेरै धन्यवाद।
परेन त बेसी बेसी।
मेरो लागि कहाँ यस्तो होइन
ल एकैचोटि छिराइदियो टाउको।
यो हँसाइले फेरि मार्केट खान्छ नि फेरि।
लागि सानो भाइबाट मायाको चिन्ह।
Thank you so much. ल गुड गर।
शिवजी यसरी भन्दा
शिवजी पार्वती के अरे, शिवजी र पार्वतीको जोडी भन्दा अरू के कम छ?
बम बम बोले।
छैन नि, छैन नि।
छैन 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 है, आगो बलिसक्यो जोडले।
भ्लग देखेँ हो क्या मैले कतै भन्छ।
यहाँ आएर अब एकचोटि हाँसेर हाँसिदेऊ न, इम्प्रेस पारिदेऊ, हाँसिदेऊ होइन, हाँस्नु चाहिँ पर्यो।
जो यति धेरै खुसी लागेको छ नि अहिलेसम्म मैले कसम चामल बोकेर पनि आएको छैन।
भोक भोगाएर
खाऊ न, पानी खाऊ, पानी।
ल पानी खाऊ।
पानी खाऊ होइन।
हुन्छ, पानी चाहिँ लिन्छु।
धेरै धेरै धन्यवाद।
हाम्रो फर्स्ट भेटमा म हाँसेको सुनेर पागल भयो क्या।
भाइको हाँसेर खतरा रहेछ यार।
अँ
आफू हाँसेर आफै हाँस लाउँछ।
सो फ्यामिली है, टक्कै हामीले चाहिँ welcome पनि गरिसक्यौँ। अनि यो हो कि आजको दिन यसरी नै बितिरहेछन्। अनि धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। अझै लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला है। भाउजू, दाजु, दिदीहरू सबैजना, दाजु भाउजू सबैजना निस्किन लाग्नु भएको छ।
यस
भाउजू चाहिँ अलिकति बिजी हुनुहुन्छ
बाई बाई। उहाँ अलिक बिजी बिजी बिजी, बाई।
एडिटिङ।
के रे नाम?
मेरो लाफा ब्रो
लाफा ब्रो,
लाफा ब्रो,
हजुर।
लाप्पा होइन हौ, लाफा।
लाफा लाफा।
बाई बाई दाजु भाउजूलाई।
लु bye bye, tata, see you.
Map हान्छु।
लु म्याप के म्याप हान्नुपर्छ, म पनि सँगसँगै जान्छु त, के म्याप हान्नुपर्छ हौ।
बेबो दिदीको पछि पछि जानुहोस् न, इटहरीसम्म पुगिन्छ।
लु ल बाबु म निक्लेला कान्छा।
ल हुन्छ।
मलाई यस्तो भन्नु कस्तो भने यो हँसाइले मार्छ फेरि।
सबैभन्दा तपाईँहरूकोमा सबैभन्दा कान्छो त मै हो नि त।
हजुर यस, त्यही भएर त बाबु कान्छा भनेको मैले।
हजुर मेरो त फेरि अर्कै छ नि त, फेरि अझै यता पुगिन्छ यसरी यसरी।
हेर्न यहाँ ऊ ए अनि सकेन त नि, 0.5 पनि वाइल्ड 0.5 क्या हुन्छ दाइ, निक्लिउँला म।
हजुर हुन्छ, बाई बाई। जोस् है टक्क अङ्कल है, तपाईँको रिसोर्ट पनि भिजिट गर्न पायो, धेरै धेरै खुसी लागिरहेछ अहिलेलाई चाहिँ।
हजुर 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 हजुर। ल welcome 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 to the resort है। भाइको भ्लग पनि धेरै धेरै भ्युवर्सहरू बढोस्, एकदम भाइरल होस् बाबु है।
म फर्स्ट टाइम आएको नि त। हजुर अनि आज तपाईँकोमा भिजिट गर्न पायो, धेरै खुसी लाग्यो।
है ल ल
अनि अब यसो दाजु भाउजू दिदीहरूलाई बिदाई गरी अब यसो घुम्नु पर्यो।
ओके।
ल टक्क अब है। गर्मीले हेर्नु न पुरै रातो नतिर भइरहेछ, अब्बरै गर्मी छ पूर्वतिर है। अनि अहिले चाहिँ तपाईँहरू पूर्वतिर आउनै हुनुहुन्छ भने नआउँदा हुन्छ। अनि सो फ्यामिली, अनि मैले चाहिँ दाजु भाउजू बेबो दिदी सबैलाई बिदाई गरिसकेँ। अनि जस दाइलाई दिएको फुल यही छ। अनि टक्क है अलिकति भोक लागिरहेछ, गर्मीमा घरमा खानै नरुच्ने भइरहेछ, त्यही हो। कतिको गर्मी छ त्यतातिर।
राइस
मुसाले पेटमा लातै लात हानेर गोल हानिसक्यो, उता पुरै
फ्राई गरेको प्लेन राइस, जिरा राइस,
भेज बिरयानी, चिकन बिरयानी भनेको पानी, फिस
मगाउने ढिला भइरहेको छ। अनि फेरि
फिस करी,
करी भनेको चाहिँ।
यता मर्नै लागिसक्यो भोकले निलै नै।
फिस
फ्यामिली टक्क मेरो चाहिँ यो खाजा भनौँ नि, खाना भनेर भात खाइदिउँ भनेको अब टाइमै लाग्ने रे मान्छे यहाँ त्यो हुन्छ नि भोकले आँखा नदेख्ने भइसक्यो थियो।
हजुर।
त्यही भएर अब यही खाइदिएको, अब अलिकति केही नपाइने रहेछ स्प्राइटहरू के त्यस्तै भएर आलु भुटेको खाइदिनु हिँड्दिनँ। त्यही घरमा आलुको तरकारी मन नपराउने छोरोले यहाँ आएर आलु भुटेको 500-600 रुपियाँ हालेर खाइरहेको छ है। हो है, हो कि भन्नु अङ्कल? ल टक्क त्यही हो। अनि यहाँ चाहिँ अलिकति केही पाएन भनौँ न अब खाना कुराहरू खासै। अनि त्यही हो भुटेको आलु खाएर निस्केँ। अनि अब इटहरीतिरै पुगेर दामी दामी फुडहरू पाइन्छ बरु, त्यतै त्यो भएर दामी खाइन्छ। टक्क यता नि भर्खर भर्खर बन्दै रहेछ, बन्नु त पहिल्यै बनेको होला तर अहिले चाहिँ भर्खर भर्खर हुन्छ नि अलिअलि कुनै ठाउँमा बनाउँदै रहेछ। अनि जे होस् तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तर गर्मीमा चाहिँ अब त्यस्तै हो। अब यहाँ स्विमिङ खेल्न मिल्ने भएको भए चाहिँ स्विमिङ खेल्दा नि हुन्थ्यो, तर मिल्दैन, त्यही भएर अब हामी जान्छु। आहाहा, अब सिधै इटहरी पुगेर भेट्छु यार। इटहरीमा यति गर्मी बढ्यो कि, यति गर्मी बढ्यो कि होइन, ऊ यहाँ हेर्न सक्नुहुन्छ है। इटहरीमा धेरै गर्मी बढ्यो लगत्तै, के हो के हो।